Hello guys, welcome to my channel Bills with me. र आज चाहिँ हाम्रो टपिक रहेको छ कम्प्युटर नेटवर्क सब्जेक्टबाट नेटवर्क टोपोलोजी भन्ने। So what is network topology? दुईवटा टोपोलोजीले बनेको हुन्छ, एउटा चाहिँ हाम्रो फिजिकल र अर्को चाहिँ हाम्रो लजिकल टोपोलोजी। फिजिकल टोपोलोजी भनेको जस्तै कि यहाँ चाहिँ हामीले एउटा कम्प्युटर चाहिँ यहाँ प्लेस गऱ्यौँ र अर्को कम्प्युटरलाई हामीले यता प्लेस गऱ्यौँ र अर्को कम्प्युटरलाई हामीले यसरी यहाँ प्लेस गऱ्यौँ र अर्को कम्प्युटरलाई चाहिँ हामीले यहाँ यसरी प्लेस गऱ्यौँ। यो कम्प्युटरहरूलाई प्लेस गरिसकेपछि अब हामीले के गर्छौँ, यिनीहरूलाई कनेक्ट गर्छौँ होइन, एकअर्कासँग यसरी कनेक्ट गरायौँ गरे। यसलाई नै हामीले फिजिकल टोपोलोजी भनेर भनिन्छ। कम्प्युटरहरूलाई फर्स्ट अफ अल प्लेस गर्ने आफ्नो ठाउँमा, अनि त्यसपछि तिनीहरूलाई चाहिँ हामीले इन्टरकनेक्ट गर्ने। हाम्रो लजिकल टोपोलोजी। लजिकल टोपोलोजी भनेको के हो त? लजिकल टोपोलोजी भनेको सिम्पली डेटाहरू पास गर्ने। यो कम्प्युटरलाई यसलाई डेटा पठाउनु छ भने अब यसले डेटा कसरी पास गर्छ त? कि त यसले डाइरेक्टली लिङ्क बनाएर पास गर्छ होइन, कि त यसले चाहिँ पहिला यसलाई पास गर्छ अनि फेरि यो कम्प्युटरले चाहिँ फेरि गएर यसलाई यसरी पास गर्छ, कि त यसरी पास गर्नु पऱ्यो होइन। डेटाहरू चाहिँ के गर्नु पऱ्यो, ट्रान्सफर गर्नु पऱ्यो एउटा कम्प्युटरबाट अर्को computer. Physical topology refers to how nodes are placed and interconnected with each other, and logical topology refers to how data between the nodes are transferred. यो दुईटा मिलेर चाहिँ के बनेको हुन्छ? Network topology. Network टोपोलोजीभित्र चाहिँ त्यसको के के टाइप्सहरू हुन्छन् त? Bus topology, star topology, ring topology, mesh र हाइब्रिड। बस टोपोलोजी भनेको के हो त? बस टोपोलोजीलाई चाहिँ मैले एउटा यहाँ चाहिँ डायग्राम बनाएको छु। डायग्रामको हेल्पले चाहिँ हामी बुझ्ने कोसिस गरौँ है त बस टोपोलोजी भनेको के हो। सो बस टोपोलोजीमा चाहिँ फर्स्ट अफ अल एउटा यसरी सिङ्गल लाइन हुन्छ। यो लाइन यसरी यो सिङ्गल लाइन हुन्छ। यो लाइन यो खास गरी चाहिँ एउटा केबल हो जुन चाहिँ यो वान एन्डबाट चाहिँ अर्को एन्डसम्म यसरी राखिएको हुन्छ। हामीले केबल राखिएको हुन्छ र यो केबलमा चाहिँ यसरी कम्प्युटर्सहरू चाहिँ यसरी कनेक्ट भएका हुन्छन्, मल्टिपल कम्प्युटर्सहरू चाहिँ कनेक्ट भएका हुन्छन् है। सो त्यही भएर चाहिँ यसलाई हामीले के पनि भनिन्छ भन्दाखेरि मल्टी पोइन्ट भनेर पनि भनिन्छ। हामीसँग चाहिँ यो टाइप्स अफ कनेक्सन्सहरू कसरी हुनसक्छ, कम्प्युटरहरू चाहिँ कसरी कनेक्ट हुनसक्छ, दुई तरिकाले कनेक्ट हुनसक्छ। एउटा चाहिँ मल्टी पोइन्ट, अर्को चाहिँ point to point. Multi point भन्नाले एउटा चाहिँ यसरी सेयर्ड सिङ्गल लाइन हुन्छ, shared single line, shared and single line of cable हुन्छ जसमा चाहिँ मल्टिपल कम्प्युटर्सहरू चाहिँ एकअर्कासँग कनेक्ट भएर बसेका हुन्छन्। पोइन्ट टु पोइन्ट भनेको चाहिँ एउटा कम्प्युटर यहाँ छ गरे, अर्को कम्प्युटर यहाँ छ गरे, यो दुईवटा कम्प्युटर चाहिँ अब डाइरेक्टली कनेक्टेड भएका छन् एकअर्कासँग। यसरी डाइरेक्टली कनेक्टेड भएका छन् भने त्यसलाई चाहिँ हामीले पोइन्ट टु पोइन्ट कनेक्सन भनेर भनिन्छ। यो कनेक्सनलाई के भनिन्छ? Multi point connection. Point to point कनेक्सनमा हामी पछि पछि जब हाम्रो अरू टोपोलोजी पढ्छौँ नि त्यतिखेर चाहिँ हाम्रो पोइन्ट टु पोइन्ट लाग्छ, बट यसमा चाहिँ हामीलाई के छ, मल्टी पोइन्ट कनेक्सन चाहिँ छ। डेटा ट्रान्सफर कसरी हुन्छ त? पहिला सुरुमा हामीले कम्प्युटरहरूलाई यसरी कनेक्टेड गरेर राख्दा रहेछौँ होइन, कनेक्सन चाहिँ यसरी बन्यो। अब डेटाहरू ट्रान्सफर कसरी हुन्छ? डेटाहरू चाहिँ यो हाम्रो जुन फर्स्ट कम्प्युटर छ, फर्स्ट कम्प्युटरले चाहिँ कुनै पनि डेटा सेन्ड गर्नुपर्ने छ भने अब यसले चाहिँ डेटा पुऱ्याइदिन्छ। यो जुन लाइन छ सेयर्ड लाइन हो, यो सेयर्ड लाइनमा चाहिँ यसले यो डेटा चाहिँ दिन्छ होइन। जस्तो यो डेटा हो गरे, यो डेटा चाहिँ यसले सेयर्ड लाइनलाई दियो गरे, अब यो डेटा चाहिँ यो एन्टायर लाइनमा पास हुन्छ, एन्टायर लाइनमा पास हुन्छ एन्डसम्म। डेटा चाहिँ यसले पनि पाउँछ, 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 सबैले चाहिँ के गर्छ, यो डेटालाई रिसिभ गर्छ। र रिसिभ गरिसकेपछि जब यो एन्डमा पुग्छ, यो एन्डमा पुगिसकेपछि यो जुन डेटा हुन्छ, यो डेटा चाहिँ यो एन्डले के गर्ने काम गर्छ भन्दाखेरि त्यो डेटालाई डिजल्भ गर्ने काम गर्छ। कि यो एन्डमा यदि डिजल्भ भएन भने त्यो डेटा चाहिँ कहाँ जान्छ त? फेरि फर्केर आउनु पऱ्यो के त यसलाई होइन, फेरि फर्केर आउनु पऱ्यो। हो, यो यस्तो चाहिँ नहोस् भनेर हामीले एन्ड केबलमा चाहिँ त्यसलाई चाहिँ के गर्छौँ, डिजल्भ गरिन्छ। यो लाइनलाई चाहिँ हामीले ड्रप लाइन भनेर भनिन्छ। यो डिभाइस र यो मेन केबललाई चाहिँ जोड्ने काम गर्छ र यसलाई चाहिँ हामीले टेप भनेर भनिन्छ। यहाँ चाहिँ हाम्रो टेप भन्ने हुन्छ है। यहाँ चाहिँ यसरी यो चाहिँ भनेको टेप हो, टेप हुन्छ यहाँ, र यसलाई चाहिँ हामीले ड्रप लाइन भनेर भनिन्छ। What are the advantage and disadvantages of bus topology? सबैभन्दा पहिला एडभान्टेज। एडभान्टेज के छ भन्दाखेरि किनकि यो लेस एक्सपेन्सिभ छ, लेस केबल रिक्वायर्ड, हामीलाई चाहिँ एकदमै लिमिटेड केबल चाहिन्छ कि, धेरै केबल चाहिँदैन। So easy to setup, obviously एउटा केबल लगाऊ, सेयर्ड केबल, अनि त्यसपछि सबै कम्प्युटरहरूलाई चाहिँ एकअर्कासँग के गर्ने, कनेक्टेड गर्ने। अनि त्यसपछि use in small network, small नेटवर्क्सहरूमा use गरिन्छ। त्यही भएर हामीले लेस केबल रिक्वायर होइन के, त्यही भएर केबल पनि के चाहियो, एकदमै सानो चाहियो। Cable dependency, whole network fails if problem occurs in cable. यही केबलमा चाहिँ यो कम्प्युटर्सहरू एकअर्कासँग के छन् भन्दाखेरि डिपेन्डेन्ट छन् कि होइन। सो अब यो केबलै बिग्रियो भने चाहिँ होल नेटवर्क चाहिँ के हुने भयो भन्दाखेरि होल नेटवर्क त फेल हुने भयो नि त होइन। अब यो होल नेटवर्क के हुने भयो, फेल हुने भयो। त्यही भएर केबल डिपेन्डेन्सी एउटा एकदमै ठुलो डिसएडभान्टेज हो। त्यसपछि आउँछ efficiency reduces as the number of network increases. अब यहाँ के हुन्छ, यो केबलमा यदि हामीले नम्बर अफ नेटवर्क इन्क्रिज गरिदिन्छौँ भने, मैले यहाँ अझ एउटा हाले गरेँ होइन, फेरि यहाँ मैले अझ एउटा कम्प्युटर हाले गरेँ, यहाँ मैले अझ एउटा हाले गरेँ, अझ एउटा हाले गरेँ होइन, र केबललाई मैले अझै बढाएँ गरेँ कि होइन, यसरी बढाएँ। अनि त्यहाँपछि मैले फेरि यहाँ अझ एउटा हालेँ, अझ एउटा हालेँ, अझ एउटा हालेँ गरेँ। सो यसरी जब मैले त्यो केबल बढाउँदै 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 गर्छु नि, त्यतिखेर के हुन्छ भन्दाखेरि यहाँको कम्प्युटरले चाहिँ कुनै पनि डेटा ट्रान्सफर गरे गरेको त पुरै एन्टायर केबलमा ट्रान्सफर हुने हो नि त होइन, एन्टायर केबलमा ट्रान्सफर हुने हो। सो एन्टायर केबलमा ट्रान्सफर हुँदाखेरि चाहिँ के हुन्छ, हिट प्रड्युस हुन्छ। जति टाढा यो केबल जान्छ नि त्यति धेरै चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै हिट प्रड्युस हुन थाल्छ कि। त्यही भएर हाम्रो यो नम्बर अफ जब यो कम्प्युटर्सहरू इन्क्रिज गरिन्छ यो केबल चाहिँ हिट धेरै हुन थाल्छ। त्यही भएर यो चाहिँ एउटा यसको डिसएडभान्टेज हो, इफिसियन्सी के हुन्छ, रिड्युस हुन्छ। र अर्को चाहिँ आउँछ लो सेक्युरिटी, किनकि एउटाले पठाएको छ होइन, एउटाले चाहिँ एन्टायर केबलमा पठाएको छ र हरेक कम्प्युटरमा चाहिँ के भएको छ, त्यो डेटा पास भएको छ। त्यही भएर चाहिँ यसमा चाहिँ लो सेक्युरिटी हुन्छ। Now next, not suitable for heavy traffics, obviously not suitable for heavy traffics, heavy ट्राफिक्सको लागि चाहिँ यो राम्रो होइन। स्टार टोपोलोजीमा चाहिँ के हुन्छ, स्टार टोपोलोजीमा चाहिँ हामीले एउटा डिभाइस युज गरिन्छ, त्यो डिभाइसको नाम हो हब। हब अथवा चाहिँ यसलाई हामीले स्विच पनि, यसको सट्टामा चाहिँ हामीले स्विच पनि युज गर्न सकिन्छ। हब कि त स्विच दुईवटा मध्ये जुन पनि युज गर्न सकिन्छ। एउटा यहाँ चाहिँ डिभाइस हुन्छ, त्यो डिभाइसले चाहिँ नेटवर्क्सहरूलाई चाहिँ के गर्ने काम गर्छ, यो स्टेसन्सहरूलाई चाहिँ अलग अलग कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। यो कम्प्युटर र यो डिभाइसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोइन्ट टु पोइन्ट कनेक्सन हुन्छ। अघि नै हामीले पढेको point to point connection, multi point connection. Point to point कनेक्सनमा के हुन्छ, कुनै पनि डिभाइस चाहिँ एकअर्कासँग के हुन्छ, डाइरेक्टली कनेक्टेड हुन्छ। त्यसलाई चाहिँ हामीले डेडिकेटेड भनेर पनि भनिन्छ। डेडिकेटेड लिङ्क बनाउँछ। डेडिकेटेड लिङ्क मतलब कि यसरी डाइरेक्टली कनेक्टेड हुन्छन् हरेक डिभाइसेसहरू चाहिँ यो डिभाइससँग के हुन्छन्, पोइन्ट टु पोइन्ट कनेक्सन बनाएर बसेका हुन्छन्। डेटा ट्रान्सफर कसरी हुन्छ त? यो कम्प्युटरलाई यदि यसलाई डेटा ट्रान्सफर गर्न छ भने अब यसले कसरी डेटा ट्रान्सफर गर्छ? यसले चाहिँ सबैभन्दा पहिला यो जुन हब अथवा स्विच छ यसलाई चाहिँ डेटा ट्रान्सफर गर्ने काम गर्छ। डेटा फर्स्ट अफ अल यसलाई दिन्छ, अनि त्यसपछि यो हब र स्विचले चाहिँ अब यसलाई कसलाई दिनुपर्ने भनेर चाहिँ आफैले फिगर आउट गरेर चाहिँ यसले चाहिँ डेटा ट्रान्सफर गर्ने गर्छ। अनि त्यो डेटा चाहिँ कहाँ आउँछ, फाइनली यता आउँछ। यसैलाई नै हामीले स्टार टोपोलोजी भनेर भनिन्छ। एडभान्टेज के हो भन्दाखेरि एउटा चाहिँ better than bus topology, bus topology भन्दा चाहिँ यो स्टार टोपोलोजी एकदमै बेटर हुन्छ। Failure can be detected. Centralized network, centralize network भनेको हामीसँग चाहिँ एउटा डिभाइस हुन्छ हब अथवा स्विच भन्ने। यही हब अथवा स्विचले चाहिँ डेटा ट्रान्सफरहरू सबै गर्ने काम चाहिँ हाम्रो गर्छ होइन। Failure can be detected easily. जुन यो हब छ, हबले चाहिँ सबै काम गर्ने गर्छ कि डेटा ट्रान्सफर गर्ने काम पनि गर्छ, अनि त्यसपछि यो स्टेसन्सहरूलाई मोनिटर पनि गर्ने काम गर्छ। कसले कसलाई डेटा पठाउन खोजिरहेको छ अथवा चाहिँ त्यहाँ चाहिँ कुनै फेलियर त भएको छैन, यो सबै मोनिटर गर्ने काम कसले गर्छ भन्दाखेरि हाम्रो डिभाइस हब अथवा स्विचले गर्ने गर्छ। New nodes can be added or remove easily. नयाँ नोडहरू हाल्न अथवा चाहिँ रिमुभ गर्न पनि एकदमै सजिलो छ। हामीले चाहिँ डाइरेक्टली कोसँग कनेक्ट गर्नुपर्छ भन्दाखेरि हब अथवा स्विचसँग चाहिँ directly point to point connection बनाएर चाहिँ कुनै पनि डिभाइसलाई हामीले एड गर्न सकिन्छ अथवा चाहिँ त्यसलाई हामीले रिमुभ गर्न सकिन्छ। Too much dependency on central device. हाम्रो यो स्टार टोपोलोजीमा सबै काम चाहिँ कसले गरेको छ, कसले हेरेको छ भन्दाखेरि सेन्ट्रल डिभाइस हबले हेरेको छ होइन, डेटा ट्रान्सफर गर्ने यो सबै।
केही पनि प्रब्लम आयो भने हाम्रो सेन्ट्रल डिभाइसमा हाम्रो जुन होल नेटवर्क छ, यो होल नेटवर्क चाहिँ के हुन्छ? कोल्याप्स हुन्छ। Overall cost is increased due to the use of central device hub. अघि नै बस टोपोलोजीमा के थियो? एउटा लामो तार युज गरिन्थ्यो अनि त्यसमा चाहिँ हामीले कम्प्युटर्सहरूलाई कनेक्ट गरिन्थ्यो, होइन? तर यसमा चाहिँ अब हामीलाई के चाहियो? एउटा सेन्ट्रल हब चाहियो, जसले गर्दाखेरि चाहिँ ओभरअल कस्ट चाहिँ के भयो भन्दाखेरि ओभरअल कस्ट चाहिँ अरूभन्दा अलिकति इन्क्रिज भयो। Adding new nodes depend on capacity of hub. हबको कति क्यापेसिटी छ त नयाँ नोडहरू, होइन, नयाँ नोडहरूलाई कनेक्ट गर्ने, एड गर्ने कति क्यापेसिटी छ त? अनि त्यसले चाहिँ सिधा सिधा असर केमा पार्छ भन्दाखेरि पर्फर्मेन्समा पनि असर पार्छ। जस्तै कि हाम्रो बस टोपोलोजीमा के थियो? हामीले नम्बर अफ नोड बढायौँ भने चाहिँ त्यो धेरै हिट हुन्छ, केबल हिट हुन्छ, जसले गर्दाखेरि चाहिँ डेटाहरू लस पनि हुनसक्छ, होइन? हो, त्यस्तै गरी सेन्ट्रल हबमा पनि एउटा क्यापेसिटी छ। त्यति क्यापेसिटीसम्म मात्र त्यसले के गर्छ? नोडहरूलाई चाहिँ एड गर्न सक्छ। त्योभन्दा बढी नोडहरूलाई चाहिँ त्यसले एड गर्न सक्दैन। नेक्स्ट टोपोलोजी हो हाम्रो रिङ टोपोलोजी। रिङ टोपोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा यसरी सर्कुलर लाइन अफ केबल हुन्छ। कम्प्युटर्सहरूमा चाहिँ हामी यसरी सर्कुलर लाइन अफ केबल हुन्छ। अनि यसमा चाहिँ जस्तै बस टोपोलोजीमा चाहिँ हाम्रो के थियो भन्दाखेरि टर्मिनेटिङ पोइन्ट्सहरू थियो, होइन? यसमा चाहिँ कुनै पनि टर्मिनेटिङ पोइन्ट्सहरू छैन। टर्मिनेटिङ पोइन्ट्सहरू छैन, it means that कि के हो भन्दाखेरि डेटाहरू पास के हुन्छ, घरिघरि यहाँ घुमेको घुमे घुमेको घुमे चाहिँ गर्छ है। डेटाहरू ट्रान्सफर कसरी हुन्छ त भने टोपोलोजीमा चाहिँ टोकन पासिङ भन्ने युज गरिन्छ। त्यो टोकन चाहिँ के छ भन्दाखेरि यो जुन लाइन छ नि, सर्कुलर लाइन, त्यो टोकन चाहिँ पास भइरहेको हुन्छ घरि कि जब त्यो टोकन चाहिँ फ्री हुन्छ, टोकनमा चाहिँ केही पनि डेटाहरू चाहिँ अहिले हामीले हालेको छैनौँ भने त्यसलाई चाहिँ हामीले फ्री टोकन भनेर भनिन्छ। त्यो फ्री टोकन चाहिँ सर्कुलर मुभमेन्टमा घुमिरहेको हुन्छ। यदि कुनै पनि स्टेसनलाई चाहिँ, कम्प्युटरलाई चाहिँ डेटा सेन्ड गर्नुपर्ने छ भने त्यसले चाहिँ त्यो फ्री टोकनलाई लिने काम गर्छ, होइन? त्यो फ्री टोकनलाई लिइसकेपछि त्यसको स्ट्याटसमा चाहिँ त्यसले के गर्छ? बिजी भनेर हालिदिन्छ। अनि त्यसपछि जहाँ पुऱ्याउनु पर्ने हो, त्यो डेस्टिनेसन पनि, डेस्टिनेसनको एड्रेस पनि त्यो टोकनमा राखिदिन्छ। अनि त्यो टोकन चाहिँ फेरि आफ्नो यिनी अरूहरू कम्प्युटरमा चाहिँ घुम्छ। जस्तै कि यसको लागि पठाइदिएको छ भने त्यो टोकन, होइन, त्यो टोकन चाहिँ यहाँ यससँग के छ? यसको डेस्टिनेसनको एड्रेस पनि छ र यसमा चाहिँ बिजी स्टेट छ, मतलब कि अरू कुनै पनि कम्प्युटरले चाहिँ अब यसलाई चाहिँ लिन पाउँदैन। अब चाहिँ यो टोकन यसमा पास हुन्छ र यसले चाहिँ अब डेस्टिनेसन एड्रेस चेक गर्छ टोकनको, यसलाई पठाएको हो कि भनेर चेक गर्छ। अब यसलाई त पठाएको हुन्न टोकनले, अनि यसले चाहिँ के गरिदिन्छ? फरवर्ड पास गरिदिन्छ। अनि जब टोकन हाम्रो यहाँ आइपुग्छ, अनि टोकनमा एड्रेस यसैको हुन्छ के अरे, होइन? अनि त्यसपछि यसले चाहिँ यसमा एक्नोलेजमेन्ट भनेर हालिदिन्छ, एक्नोलेजमेन्ट भनेर हालिदिन्छ। अनि त्यसपछि फेरि यो टोकन यहाँ पास हुन्छ। फेरि लास्टमा गएर यसले पठाएको हुन्छ नि त, होइन? फेरि टोकन यसैमा आउँछ र यसैमा आइसकेपछि यसले चाहिँ के हेर्छ भन्दाखेरि मेरो डेटा चाहिँ यसले कपी गरिसक्यो र कपी गरिसकेपछि यसले चाहिँ एक्नोलेजमेन्ट पनि पठायो भन्ने कुरा हेर्छ। अनि त्यसपछि यसले चाहिँ यो टोकनबाट अघि नै पठाएको डेटालाई चाहिँ यसले हटाउँछ। हटाइसकेपछि फेरि यो टोकन चाहिँ फ्रिली यो सर्कुलर मुभमेन्टमा घुमिरहेको हुन्छ र यसरी चाहिँ डेटाहरू कम्प्युटर्सहरू, स्टेसनहरूको बिचमा चाहिँ ट्रान्सफर हुन्छ रिङ टोपोलोजीमा। Advantage, no problem with increase number of stations node. यदि हामीले नम्बर अफ नोडहरूलाई चाहिँ इन्क्रिज गऱ्यौँ भने यसमा चाहिँ कुनै पनि प्रब्लम आउँदैन। इक्वल एक्सेस टु रिसोर्सेस, अघि नै भनिसक्यो, होइन? डेटा चाहिँ यसमा पास हुन्छ, यसले चेक गर्छ, यदि यसको हो भने यसले लिन्छ, नत्र भए चाहिँ यसले फेरि के गर्छ? अर्कोलाई फरवर्ड गर्छ। फेरि यसको हो भने चाहिँ यसले राख्छ, होइन? नत्र भए चाहिँ यसले के गरिदिन्छ? अर्कोलाई फरवर्ड गर्छ। यसरी चाहिँ फरवर्ड हुन्छ। सबैलाई चाहिँ यो पास गरेको हुन्छ, त्यो डेटा चाहिँ इक्वल्ली एक्सेस गर्न सक्छन् सबैले। No need of central device. Central device चाहिँ हामीलाई यसमा चाहिँदैन। Disadvantage, slower because data has to go through every node. त्यही भएर यो स्लोवर हुन्छ। वान नोड फेल्स, यदि यो एउटा नोड फेल भयो भने केही पनि प्रब्लम आएर होल नेटवर्क कोल्याप्स, किनकि यसले चाहिँ अब डेटा ट्रान्सफर गर्नुपर्ने यसलाई, अब यो फेल भयो भने त डेटा कहाँ जाने, होइन? त्यही भएर यो होल नेटवर्क चाहिँ के हुन्छ? कोल्याप्स हुन्छ। नाउ अब हाम्रो नेक्स्ट टपिक चाहिँ मेस टोपोलोजी हो। सो मेस टोपोलोजीमा चाहिँ के हुन्छ? मेस टोपोलोजीलाई चाहिँ हामीले यो फिगरबाट एकचोटि बुझौँ है त। सो मेस टोपोलोजीमा के हुन्छ भन्दाखेरि यसरी नोड्सहरू हामीले प्लेस गरिएको छ, होइन? नोड्सहरू प्लेस गरिएको छ। अब यो फर्स्ट नोडबाट चाहिँ यसले यहाँ चाहिँ लिङ्क बनाउँछ, यहाँ चाहिँ लिङ्क बनाउँछ। त्यस्तै गरी यसले चाहिँ अर्को नोडसँग पनि लिङ्क बनाउँछ। त्यस्तै गरी यसले फेरि अर्को नोडसँग पनि के लिङ्क बनाउँछ।
सेम यस्तै गरी अब यसले पनि यो सबै नोडहरूसँग के गर्छ भन्दाखेरि लिङ्क बनाउँछ। यसले अलरेडी यहाँ चाहिँ लिङ्क बनाइसकेछ। अब यसले यससँग पनि लिङ्क बनाउँछ, यसले यससँग पनि लिङ्क बनाउँछ। अब यसले यससँग यससँग बनाइसकेछ, लिङ्क अलरेडी भइसकेछ। अब यसले कोसँग बनाउँछ भन्दाखेरि यससँग। अब यो हेर्ने हो भने यसले यससँग पनि लिङ्क बनाएको छ, यससँग पनि लिङ्क बनाएको छ, यससँग पनि लिङ्क बनाएको छ। यसरी यी सबै नोडहरू चाहिँ एकअर्कासँग के छन्? कनेक्टेड छन्, लिङ्क टु लिङ्क होइन, डेडिकेटेड लिङ्क चाहिँ छ। हामीले मेस टोपोलोजी भनेर एउटा नोड सबै नोडसँग यदि कनेक्टेड छ भने त्यसैलाई नै हामीले के भनिन्छ? मेस टोपोलोजी भनेर भनिन्छ। अब यहाँ चाहिँ duplex mode link N n minus one divided by two। Duplex mode भनेको के हो? डुप्लेक्स मोड भनेको चाहिँ जहाँ चाहिँ हामीले इन्फर्मेसन के गरिन्छ, जस्तो कि यहाँ चाहिँ एउटा नोड छ भने यहाँ अर्को नोड छ भने होइन, यसले मेसेज सेन्ड गर्छ र यसले पनि मेसेज के गर्छ? सेन्ड गर्न पाउँछ। उत्तिखेर नै कम्युनिकेसन के हुन्छ भन्दाखेरि दुवैतिरबाट गर्न पाइन्छ कि। जस्तै कि फोन कलहरू भयो होइन, यहाँबाट बोलिरहेको छौँ भने उसले पनि त्यही टाइममा साइमल्टेनियसली हामीसँग के गर्न सक्छ? कन्भर्सेसन गर्न सक्छ। त्यसैलाई नै हामीले के भन्छ? डुप्लेक्स मोड भनेर भनिन्छ। डुप्लेक्स मोड लिङ्क कति छ भने n n minus one divided by two। अब यहाँ हेर्ने हो भने जहाँ चाहिँ यन भनेको नम्बर अफ नोड कतिवटा छ? वान, टू, थ्री, फोरवटा नोड छन्। भनेपछि four multiply four minus one divided by two, four multiply three divided by two, two two za four, two three za six। अब यहाँ सिक्सवटा लिङ्क छ कि छैन हेरौँ। Duplex link one, two, three, four, five, six, छवटा डुप्लेक्स मोड लिङ्क चाहिँ यिनीहरूले के छ? डुप्लेक्स मोड लिङ्कले चाहिँ एकअर्कासँग कनेक्ट भएका छन्। N minus one IO port for n minus one nodes। So एउटा कम्प्युटरमा चाहिँ कम्तीमा एन माइनस वानवटा के हुन पऱ्यो? पोर्ट्सहरू, आइओ इनपुट आउटपुट पोर्ट्स चाहिँ हुन पऱ्यो। कसको लागि भन्दाखेरि यिनी कम्प्युटर्सहरूलाई कनेक्ट गर्नको लागि। Data can be sent from different devices simultaneously। Obviously एउटा नोड चाहिँ हरेक नोडहरूसँग कनेक्टेड छ अनि यो हरेक नोडहरूले चाहिँ साइमल्टेनियसली एकैचोटि चाहिँ के गर्न सक्छ भन्दाखेरि यो नोडलाई डेटाहरू सेन्ड गर्न सक्छ कि simultaneously। Can withstand with heavy traffics। Obviously n minus one पोर्टहरू छन् के अरे होइन, सो हेभी ट्राफिकलाई चाहिँ के गर्न सक्छ? यस्तो खालको टोपोलोजीले विथस्ट्यान्ड गर्न सक्छ। It is robust। It is robust भन्नाले चाहिँ यो जुन नोड छ, यसले डेटा पठाउनु पर्ने जुन त्यो डेटा चाहिँ लस भयो अथवा चाहिँ यो नोड चाहिँ फेल भयो अरे होइन, यो नोड फेल भयो अरे फेरि त्यो डेटा चाहिँ कसले पठाउन सक्छ भन्दाखेरि त्यही डेटालाई चाहिँ यो यसले पनि त पठाउन सक्यो के अरे होइन, यसले पनि पठाउन सक्यो। सो त्यही भएर it is very के छ, यो टोपोलोजी चाहिँ एकदमै रोबस्ट छ अरे। Expansion and modification can be done without disrupting other node। अरू अरू नोडलाई केही पनि हानि नगरिकन चाहिँ एक्सपान्ड पनि गर्न सकिन्छ, मतलब कि नयाँ नयाँ नोड्सहरू पनि एड गर्न सकिन्छ र त्यसलाई चाहिँ मोडिफिकेसन पनि गर्न सकिन्छ। Now what are the disadvantages of mesh topology? First of all चाहिँ एकदमै एक्सपेन्सिभ छ। सबै नोडहरूको लागि चाहिँ हामीले अलग अलग केबल चाहिँ बनाउनु पर्छ, त्यही भएर चाहिँ it is very expensive। High chance of redundancy। अघि नै मैले के भन्थेँ, एउटाले यदि मेसेज त्यो डेटालाई पठाउन सकेन भने, केही फेलियर भयो भने, यो नोड फेल भयो भने अरू अरू नोडले के गर्छ? त्यो डेटालाई चाहिँ पठाउने काम गर्छ होइन। कहिलेकाहीँ चाहिँ के हुनसक्छ, त्यहाँ रिडन्डेन्सी हुनसक्छ। रिडन्डेन्सी भनेको चाहिँ एउटै कुरा दुई तिनचोटि रिपिट हुनु। Setup and maintenance is very difficult। Obviously एउटै कम्प्युटरमा चाहिँ हामीले के गरेको छौँ अथवा चाहिँ एउटै नोडमा चाहिँ मल्टिपल्सवटा नोडहरूलाई कनेक्ट गरिरहेको, त्यही भएर यो टोपोलोजीलाई चाहिँ सेटअप गर्न र त्यसलाई चाहिँ मेन्टेन गर्न पनि, सेटअप गर्न र मेन्टेन दुवै गर्न के छ, एकदमै डिफिकल्ट छ। Hybrid topology. So hybrid भनेको चाहिँ हामीले पहिला कतै यो टोपोलोजीहरू पढे जस्तो देखेको छैन अगाडि अगाडिको टोपोलोजीहरू। जस्तै कि यहाँ हेर्नु, यो चाहिँ रिङ टोपोलोजी होइन, अनि यो चाहिँ के छ? Star topology। So hybrid topology भनेको त्यस्तो खालको टोपोलोजी जसमा चाहिँ दुईवटा टोपोलोजी मिलेर एउटा टोपोलोजी बन्छ अथवा चाहिँ दुईभन्दा यो बढी पनि हुनसक्छ कि बढी पनि हुन पायो। So in this topology we integrate two or more topology to form a resultant topology। दुईवटा टोपोलोजी अथवा त्योभन्दा बढी टोपोलोजीहरू मिलेर पनि यो टोपोलोजी एउटा टोपोलोजी चाहिँ बन्छ, होइन? त्यसलाई चाहिँ हामीले हाइब्रिड टोपोलोजी भनेर भनिन्छ। र हाइब्रिड टोपोलोजीमा हामीले जुनसुकै पनि हाम्रो निड अनुसार चाहिँ, होइन, हाम्रो रिक्वायरमेन्ट के छ, हामीले कस्तो खालको चाहिँ नेटवर्क बनाउन खोजिरहेका छौँ, त्यो अनुसार चाहिँ यो टोपोलोजीहरू चाहिँ फरक फरक हुनसक्छ। जस्तै कि यहाँ मैले एउटा इक्जाम्पल लिएँ रिङ र स्टारको, त्यस्तै गरी चाहिँ यहाँ हुनसक्छ स्टार र बसको टोपोलोजी हुनसक्छ, होइन? अनि यसरी दुईवटा हाइब्रिड टोपोलोजीलाई जोड्ने भनेको चाहिँ यहाँ बिचमा एउटा डिभाइस हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? ब्रिज भनेर भनिन्छ। ब्रिज। दुईवटा टोपोलोजीलाई जोडेर कसले राख्छ? Bridge. Bridge. Advantages of hybrid topology. First of all, reliability. If one fails, other network can handle. यदि एउटा फेल भयो भने अर्कोले चाहिँ काम गर्न सक्छ। Flexibility and customization. It can be construct as per requirement. हामीलाई कुनै पनि अर्गनाइजेसनमा चाहिँ कस्तो खालके रिक्वायरमेन्ट भएको छ त, कस्तो खालको नेटवर्क हाल्यो भने चाहिँ राम्रो हुन्छ होला, त्यही अनुसारले चाहिँ हामीले यसलाई कस्टमाइज गर्न सकिन्छ। Scalability, we can add more networks. Obviously we can add more network. Efficiency, it can handle large amount of traffic. Disadvantages, high cost. High cost obviously, किनकि हामीले चाहिँ एउटा मात्रै नेटवर्क होइन नि त, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरूलाई कनेक्ट गरिरहेको छौँ। अभियसली कस्ट चाहिँ के हुन्छ? हाई हुन्छ। कम्प्लेक्स नेटवर्क, फेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क्सहरू छन् भनेपछि त्यसलाई म्यानेज गर्न पनि के हुन्छ? कम्प्लेक्स हुन्छ, होइन? Consume more time in installation. यसलाई इन्स्टल गर्नको लागि पनि के हुन्छ? टाइम चाहिँ एकदमै धेरै कन्ज्युम हुन्छ।